दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रोग्रेसिभ पथमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सरिता गेवाली। हामी कार्यक्रम प्रोग्रेसिभ पथमा Ashtanga Ayurveda hospital and research सेन्टरले दिने स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको जानकारी दिने गर्दछौं। दर्शकवृन्द, कार्यक्रममा स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट प्रस्तुत गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि स्वस्थ जीवन सेगमेन्ट अन्तर्गत Ashtanga Ayurveda hospital and research सेन्टरले बिरामीलाई दिने उपचार सेवाको बारेमा चर्चा गर्नेछौं भने सुन्दर जीवन सेगमेन्टमा फेसगार्ड साबुन र फेसगार्ड क्रिम सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौं। आउनुहोस्, कार्यक्रमको सुरुवातमा Ashtanga Ayurveda hospital and research सेन्टरको उपचार सेवाको बारेमा थाहा पाइराखौं सेगमेन्ट स्वस्थ जीवनमा।
मलद्वारको बाहिरी र भित्री भागमा मुसा जस्तो मासु पलाएको छ र शौच गर्दा यी मुसाबाट थुप्रै पटक रगत निस्किएर पीडा दिने गरेको छ भने तपाईलाई पाइल्स भएको हुन सक्छ। पाइल्स लुकाएर राख्ने रोग होइन। लापरवाही गर्यो भने यसले क्यान्सर जस्तो गम्भीर रोग निम्त्याउन सक्छ। एलोपेथिक उपचारमा पाइल्स निको पार्न अपरेसन गरिन्छ। अपरेसन गरेपछि पनि रोग बल्झिएर पीडा दिने गरेको बिरामीहरूको आफ्नै अनुभव छ। तपाई बिना अपरेसन पाइल्स रोगको दीर्घकालीन उपचार चाहनुहुन्छ भने Ashtanga Ayurveda hospital and research centre कलंकीले बिना अपरेसन छार सूत्र विधिबाट पाइल्स, फिस्टुला र फिसर निको बनाएको छ। त्यस्तै मलद्वार सम्बन्धी दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, सुन्निने, घाउ खटिरा आउने, चिलाउने, रगत जाने जस्ता अन्य समस्याको सफल उपचार सेवा दिँदै आएको छ।
पहिलाको भन्दा चाहिँ धेरै सुधार भएको छ मलाई। पहिला चाहिँ अब भनौँ न 15 दिन मोटामोटी भयो मेरो। आजभन्दा एक हप्ता जुन अगाडि जुन मलाई गाह्रो थियो, अलिअलि पीडा नै हुन्थ्यो त्यतिखेर, अहिले चाहिँ मलाई धेरै सजिलो भएको छ र यहाँको औषधि खाइकन, यहाँको उपचार गरिकन चाहिँ मलाई धेरै सजिलो भएको छ। होइन, मैले छारसूत्र पनि पहिला गरेको हो। छारसूत्र गरेको लगभग मोटामोटी 5 दिनभित्र, 5 दिन पछाडि चाहिँ त्यो मेरो बाँधेको जुन छारसूत्र झरेको थियो त्यस पछाडि पीडा धेरै कम भएको थियो र अहिले समग्र रूपमा भन्नुपर्दाखेरि पहिलाको भन्दा धेरै सुधार छ अहिले।
उमेर बढ्दै जाँदा विभिन्न रोगहरूको कारणले गर्दा मानिसलाई दुखाइ सम्बन्धी धेरै खाले समस्याले सताउने गर्दछ। तपाई पनि नसा च्यापिएको, जोर्नी दुख्ने सुन्निने, मांसपेशी दुख्ने, ढाड कम्मर दुख्ने, हड्डी खिएको, गर्दन दुखेको, हात गोडा झमझमाउने, बात, आमबात, युरिक एसिड जस्ता समस्याको एकै ठाउँबाट राम्रो उपचार सेवा खोजिरहनु भएको छ भने Ashtanga Ayurveda hospital and research centre कलंकीले यी रोगहरूको सफल उपचार सेवा दिइरहेको छ।
हात चाहिँ जाम भइरहेको थियो। अहिले अब हात चाहिँ अब पछाडि नजाने थियो, अहिले पछाडि चलाउनु अहिले एकदम सजिलो भइरहेको छ। म एकचोटि लडेको थिएँ, लडेर चाहिँ अब 8-9 महिना अगाडि लडेको थिएँ। अनि त्यहाँबाट 2-3 महिनासम्म चाहिँ अब त्यो मेडिकलतिर जाने, औषधि सौषधि गर्ने, नदुख्ने औषधिहरू दिने, मालिस दिने गरेको, अनि अलिक कम भएको थियो। अनि पछिदेखि चाहिँ अनि कक्रक्क समाएको जस्तो भएर चाहिँ यो नसाहरू सबै नचल्ला जस्तो भयो कि तपाईँको। अनिखेर चाहिँ हिँड्दा पनि अलि चाहिँ प्रेस गरेर हिँड्यो भने अलिक झसक्क गर्ने, अनिखेर थुचुकै बस्नुपर्ने। यहाँ आएर अहिले 12 दिन, लगभग 12 दिन भयो, आज 12 दिन भयो। 12 दिनमा अब यो हातहरू धेरै चाहिँ नि अब चल्नु सजिलो र पछाडि नजाने थियो, अगाडि चाहिँ नि पछाडि सबै चाहिँ चल्ने भइसक्यो मेरो।
व्यस्तता र भागदौडको जीवनमा अधिकांश नेपाली ग्यास्ट्रिक, कब्जियत, जन्डिस, हेपाटाइटिस, पेट पोल्ने, छाती पोल्ने, खाएको नपच्ने, गानो गोला जस्ता समस्याबाट पीडित छन्। अष्टाङ्ग आयुर्वेद हस्पिटलमा पाचन प्रणाली सम्बन्धी यी सबै समस्याको राम्रो उपचार हुन्छ। महिलाहरूमा विशेष गरी उनीहरूको प्रजनन भूमिकाको कारण यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, धेरै रगत बग्ने जस्ता समस्या देखिरहन्छन्।
यदि यस्ता समस्या तपाईमा पनि छन् भने सम्झिनुहोस्, Ashtanga Ayurveda hospital and research सेन्टरमा स्त्री सम्बन्धी सबै रोगको आयुर्वेदिक शैलीबाट उपचार गरिन्छ।
विशेष गरेर मलद्वारमा हुने प्रमुख समस्या भन्नाले पाइल्स, फिसर, फिस्टुला, पोलिप भयो अनि रेक्टम प्रोल्याप्स भन्छ, जो चाहिँ त्यो गाउँघरमा सामान्य भाषामा पनि त्यो बेरो निस्किने भने जस्तो हुन्छ। आम जनमानसमा चाहिँ मलद्वारमा हुने सम्पूर्ण समस्यालाई पाइल्स नै भनेर बुझाइ बढी मात्रामा छ, तर मलद्वारमा हुने सम्पूर्ण समस्याहरू चाहिँ पाइल्स होइन। अवस्था त्यसको चाहिँ लक्षणहरू हेरेर हामीले छुट्याउनु पर्ने आवश्यकता छ। बिरामीहरू आउँदाखेरि उहाँहरूको कन्सेप्ट के हुन्छ भन्दा मलाई पाइल्स भएको छ, तर सबैलाई पाइल्स नभएको हुनसक्छ। पाइल्सको फरक लक्षण छ, जस्तै दिशा गर्दा मासु पलाउने, सामान्य लक्षणहरूमा दिशा गर्दा मासु पलाउनेहरू यिनीहरू समस्या भयो। अनि त्यस्तै दिशा गर्दा रगत आउने समस्या भयो, दिशा गर्दा भित्रबाटै मासु आएको हुन्छ भने अब फिसरहरूमा चाहिँ दुखाइहरू हुन्छ, पाइल्समा त्यस्तो दुखाइहरू हुँदैन। फिस्टुलामा मलद्वारमा पिप बग्ने हुन्छ, मलद्वारको साइड साइड वरिपरि चाहिँ गाँठो जस्तो महसुस हुन्छ, घाउ पाकिरहेको जस्तो महसुस गरिरहेको हुन्छ। तर आम जनमानिसमा के छ भन्दा मलद्वारमा जेसुकै समस्या भए पनि मलाई पाइल्स भएको छ भन्ने सोचाइ बुझाइ छ। त्यो चाहिँ मलद्वारमा हुने सम्पूर्ण समस्या चाहिँ पाइल्स होइन।
हिजो आज परिवर्तित जीवनशैलीका कारण व्यस्तता र भागदौडको जीवनमा नेपालमा मात्रै होइन विश्वभरका मानिस मधुमेह अर्थात सुगर रोगबाट पीडित छन्। शरीरमा हुने विभिन्न रासायनिक प्रतिक्रियाका कारण रगतमा लामो समयसम्म चिनीको मात्रा बढी हुने रोग मधुमेह अर्थात सुगर हो। Ashtanga Ayurveda hospital and research सेन्टरमा मधुमेह अर्थात सुगर लगायत पिसाब पोल्ने, पिसाब फेर्न गाह्रो हुने, दुख्ने, हातगोडा सुन्निने, छिनछिनमा पिसाब लाग्ने, मुख सुक्ने, पत्थरी, यौन दुर्बलता लगायतका समस्याको सफल उपचार गरिन्छ। प्रदूषित वातावरणका कारण मानिसलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या जस्तै दम, रुगा, पिनास, निमोनिया, श्वास बढ्ने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने, टाउको दुख्ने जस्ता समस्याले ग्रसित पारिरहेको हुन्छ। यस्ता समस्याबाट छुटकारा पाउन राम्रो उपचारको खोजीमा हुनुहुन्छ भने अब गन्तव्य हो Ashtanga Ayurveda hospital and research centre.
दम भन्नाले यसलाई मेडिकल भाषामा आस्थमा पनि भनिन्छ र यो चाहिँ श्वास प्रश्वास प्रणाली अन्तर्गत लाग्ने एक प्रकारको रोग हो, जसमा श्वास प्रश्वास प्रणालीमा भाग लिने मुख्य अङ्ग फोक्सोमा एउटा इन्जाइम निस्किनाले त्यो इन्जाइमले फोक्सोमा भएको मांसपेशीहरूलाई टाइट गरिदिन्छ, जसले गर्दा फोक्सो पुरा मात्रामा फुल्न गाह्रो हुन्छ। त्यसकारणले गर्दा बिरामीहरूलाई राम्रोसँग श्वास प्रश्वास लिन पनि गाह्रो हुने कारणले गर्दा बिरामीहरूमा दम देखा पर्दछ। दम हुने मुख्य कारणमा विशेष गरेर अब एउटा कारण छ वंशाणुगत अनुसार पनि हुन्छ, जसलाई भन्नाले पुस्ताबाट सर्ने रोग भन्नाले जुन व्यक्तिहरूमा 30-35 वर्ष क्रस भइसकेपछि देखा पर्ने दम चाहिँ अधिकांश मान्छेहरूमा चाहिँ वंशाणुगत अन्तर्गत पर्दछ र त्यस्तै मुटु सम्बन्धी समस्या भएको मान्छेहरूलाई पनि दम देखा पर्दछ। र त्यस्तै पेसागत भन्नाले जस्तै धुलो धुवामा काम गर्ने, कपडाको फ्याक्ट्रीहरूमा काम गर्ने, सिमेन्ट कारखानामा काम गर्ने यिनीहरू व्यक्तिहरूमा अत्याधिक मात्रामा दम देखा परिरहेको हुन्छ। त्यस्तै मौसमी पनि हुन्छ, जस्तै जुन समयमा फुल फुल्छ त्यसको फुलको परागले गर्दाखेरि त्यो मान्छेहरूलाई एलर्जीको कारणले गर्दा पनि दम हुने सम्भावनाहरू बढी मात्रामा देखा पर्दछ।
मानव शरीरलाई छालाले सुन्दरता र सुरक्षा प्रदान गरिरहेको हुन्छ, तर प्रदूषित वातावरण, घाम, पानी, धुलो, धुवासँग प्रतिक्रिया गर्ने क्रममा छाला सम्बन्धी विभिन्न समस्या देखा पर्दछन्, जस्तै छाला चिलाउने, बिमिरा आउने, डाबर आउने, पानी फोका आउने, घाउ हुने, दाद, एलर्जी, लुतो आदि। यी समस्याहरूको समाधान आयुर्वेद चिकित्सामा पनि सम्भव भइसकेको छ। तपाईका यिनै विभिन्न रोगहरूको निदानका लागि खुलेको सफल आयुर्वेदिक हस्पिटलको नाम हो Ashtanga Ayurveda hospital and research centre Kalanki र यसको शाखा अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र कोटेश्वर।
हामीले यो Ashtanga Ayurveda hospital and research centre प्राली भन्ने चाहिँ हामीले यहाँ काठमाडौँको कलङ्कीमा स्थापना गरेका छौँ र यहाँबाट हामीले विशेष गरेर पाइल्स, फिस्टुला, फिसरका जति पनि बिरामीहरू छन्, रोगीहरू, उहाँहरूलाई सर्वसुलभ तरिकाले हामीले उपचार गर्ने हिसाबले र त्यसै गरिकन हामीले प्यारालाइसिसका बिरामीहरू हुन्छन् र त्यसै गरिकन हाम्रो यो दुखाइ सम्बन्धी समस्याहरू जुन जटिल समस्याहरू हुन्, जस्तै युरिक एसिड, बात अनि त्यसै गरी नसा च्यापिएको, हड्डी खिएको समस्याहरू, जुन समस्याहरू दीर्घकालीन रूपमा रहिरहने समस्याहरू हुन् र जसको उतापट्टि अरू पेथिकहरूबाट अलि राम्रो ट्रिटमेन्ट छैन र हामीले ती पेथिकहरूलाई बाट ट्रिटमेन्ट नहुने रोगहरूलाई हामीले राम्रोसँग उपचार गर्ने हेतुले हामीले यो Ashtanga Ayurveda hospital and research centre प्राली हामीले स्थापना गऱ्यौँ। र यहाँनिर हामीले अब अति आधुनिक तरिकाले विभिन्न खालको सेवाहरू हामीले दिएको छौँ र ती सेवाहरू हामी कहाँ फार्मेसी सेवा छ, डाक्टर सेवा छन्, त्यसै गरिकन हामी कहाँ आफ्नै ल्याब छ, एक्सरे, त्यसै गरी युएसजी, इसिजी, फिजियोथेरापी र त्यसै गरिकन हामी कहाँ अकुपङ्चर, अकुप्रेसर र योगा हल इत्यादि हामीले सेवाहरू दिइरहेका छौँ। र हामीले आयुर्वेदिकको विशेष सेवा एउटा पञ्चकर्म भन्ने सेवा छ होइन, त्यो सेवा नै हामीले दिइरहेका छौँ। पञ्चकर्म विभिन्न कर्महरू हुन्छ, वमन, विरेचन, स्नेहन, स्वेदन, रक्तमोक्षण लगायतका विभिन्न खालको हुन्छ। त्यसै गरिकन हामीले पूर्वकर्मको सेवाहरू नै हामीले दिएको छौँ र हामीले बस्ती कर्महरू जस्तै कटी बस्ती, जानु बस्ती र त्यसै गरी शिरोधारा जुन माइग्रेनका बिरामीहरू हुन्छन् होइन, ती शिरोदेवा धारा भन्ने हामीले सेवा यहाँबाट हामीले दिएको छौँ।
स्वस्थ व्यक्तिको स्वास्थ्यलाई बचाइराख्ने, रोगी व्यक्तिको रोग निवारण गर्ने उद्देश्यले चतुष्पाद मन्त्र प्रयोग गरेर अष्टाङ्गले धेरै बिरामीको रोग निको बनाइसकेको छ।
दर्शकबिन, कार्यक्रमको पहिलो सेगमेन्ट स्वस्थ जीवनमा हामी Ashtanga Ayurveda hospital and research सेन्टरका सेवाहरू सम्बन्धी चर्चा गर्यौं। तपाई पनि Ashtanga Ayurveda hospital and research सेन्टरबाट उपचार सेवा लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रममा एकैछिन विश्राम र त्यसपछि अनुहारको सुन्दरता र केयरका लागि उपयोगी फेसगार्ड साबुन र फेसगार्ड क्रिम सम्बन्धी जानकारी लिएर आउनेछौँ। कार्यक्रम सँगै रहनुहोला।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475, 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। दर्शकबिन, अनुहारमा चाया पोतो आउनु, दाग धब्बा देखिनु र उमेरै नपुगी चाउरी पर्नु साझा समस्या हुन्। यिनै समस्याको समाधानको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले फेसगार्ड साबुन र फेसगार्ड क्रिम बिक्री वितरणमा ल्याएको छ। फेसगार्ड साबुन र क्रिम के हो र यसले तपाईँको अनुहारलाई कसरी सुन्दर र चम्किलो बनाउँछ, हेरौं यो रिपोर्ट। बजारमा पाइने महँगा क्रिम प्रयोग गरेर भद्दा मेकअप गर्दा मात्रै मानिस सुन्दर देखिन्छ भन्ने धेरैलाई लाग्छ। सुन्दर देखिने बहानामा अनेकौं कस्मेटिक क्रिमहरू अनुहारमा प्रयोग गर्दा अनुहारमा दाग, धब्बा, चाया पोतो आउने, पोल्ने, चिलाउने, फोका आउने र अनुहारलाई नै कुरूप बनाइदिने गरेका उदाहरण हाम्रा वरिपरि देख्न पाइन्छ। सुन्दर देखिने चाहना हुँदाहुँदै पनि बजारमा पाइने कमसल कस्मेटिक सामग्रीको प्रयोग, जंक फुडहरूको सेवन, महिनावारी गडबडी, गर्भवती अवस्था, वातावरण प्रदूषण जस्ता विभिन्न कारणले गर्दा सफा, कोमल र मुलायम मुहारमा चाया पोतो र रिङ्कलको धब्बाहरू देखिन्छ, जसले गर्दा सुन्दर मुहारलाई नै कुरूप र भद्दा बनाइदिन्छ।
फेस गार्ड क्रिम अनुहारको लागि निकै उपयोगी छ भन्नुहुन्छ ब्युटिसियन रोशनी गुरुङ।
अहिले चाहिँ हाम्रो बजारमा विभिन्न किसिमको व्हाइटनिङ फेस क्रिमहरू आइरहेको छ, जुन क्रिमहरूले गर्दा हामीले अब व्हाइटनिङ हुनको लागि विभिन्न क्रिमहरू युज गर्ने गर्दछौँ, जुन क्रिमले हाम्रो फेसमा रिङ्कलदेखि लिएर विभिन्न किसिमको दागहरू पनि ल्याउने गर्छ। किनभने हाम्रो फेसमा ती क्रिमहरू राम्रोसँग युज भइरहेको हुँदैन, त्यसमा धेरै केमिकलहरू मिक्स हुनाले हाम्रो साइड इफेक्ट धेरै छ। त्यसैले अहिले चाहिँ बजारमा हालसालै आइरहेको हाम्रो फेस गार्ड व्हाइटनिङ क्रिम भन्ने छ, जुन क्रिम चाहिँ हर्बल नेचुरल हर्बल क्रिम हो। यसले चाहिँ कुनै फेसमा साइड इफेक्टहरू दिने गर्दैन। यसले चाहिँ हाम्रो फेसमा नेचुरल यङ देखाउने गर्छ, हाम्रो फेसमा नेचुरल ब्राइटनेस ल्याउने गर्दछ। यो क्रिम चाहिँ हामीले अलवेज आफ्नो रेगुलर लाइफमा डे क्रिम सँगै युज गर्न सकिन्छ, जसले गर्दा चाहिँ हाम्रो फेसमा ब्राइटनेसदेखि लिएर साइनिङदेखि लिएर हाम्रो यङ आफ्नो फेसको ब्राइटनेसहरू बढाउने गर्दछ। त्यसैले म भन्छु कि बजारमा आएको विभिन्न क्रिमहरू मध्येमा हामीले नेचुरल आफ्नै हर्बल प्रडक्ट युज गर्यो भने आफ्नो फेसलाई सधैँ कायम राख्ने गर्ने गर्दछौँ। त्यसैले म भन्छु एउटा ब्युटिसियनको नाताले कि तपाईँहरूले यही प्रडक्ट युज गर्न सक्नुहुन्छ, जसको प्रडक्टको नाम छ हर्बल गार्ड व्हाइटनिङ क्रिम।
विशेष गरी डन्डीफोर, अनुहार, सोल्डर, चेस्ट, अप्पर ब्याक जस्ता ठाउँमा देखा पर्दछ। चाया, पोतो, डन्डीफोर र रिङ्कलको धब्बा खास गरी मुहारमा देखिने हुनाले मुहारलाई कुरूप र भद्दा बनाउनुको साथै मानसिक तनाव समेत बढाइरहेको हुन्छ। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले यिनै समस्याको समाधानको लागि प्रोग्रेसिभ फेस गार्ड क्रिम बजारमा ल्याएको छ। स्वदेशमै उपलब्ध विभिन्न प्राकृतिक जडीबुटीहरू प्रयोग गरी बनाइएको यो क्रिम विशुद्ध आयुर्वेदिक उत्पादन हो। आयुर्वेदिक उत्पादन छालाको लागि राम्रो हुने भएकाले ढुक्कसँग प्रयोग गर्न सकिने ब्युटिसियनहरूको सुझाव छ।
अनुहारको लागि आयुर्वेदिक उत्पादन अब अरू प्रोडक्टहरूले तुरुन्तै लिएर जान्छ, रिजल्ट छिट्टै आउँछ, तर फेरि पछि त्यो निस्किन सक्छ। आयुर्वेदिक प्रोडक्टहरू उत्पादन गर्दा त्यो युज गर्दाखेरि चाहिँ प्रोडक्ट बिस्तारै कम हुँदै जान्छ, पछि निस्किने सम्भावना कम हुन्छ। त्यही भएर मैले चाहिँ बढी आयुर्वेदिक प्रोडक्टहरूलाई नै फोकस गरेर बिक्री गरेको छु। म आफू पनि युज गर्छु र मैले यहाँ आउने मेरो कन्ज्युमरहरूलाई पनि यो राम्रो हुन्छ, आयुर्वेदिक प्रोडक्ट नै युज गर्नु राम्रो हुन्छ, नेपालको वातावरणमा धुवाँ धुलो बढी छ अब भनेर उहाँहरूलाई त्यही सजेसन दिने गर्दछु।
हो, ब्युटिसियनको सुझाव र प्रयोगकर्ताको विश्वासका आधारमा हामी भन्न सक्छौं हर्बल उत्पादन साँच्चीकै अनुहारको लागि लाभदायी छन्। तपाई पनि आफ्नो अनुहारमा हराएको चमकता फिर्ता ल्याउन चाहनुहुन्छ भने प्रोग्रेसिभ फेस गार्ड क्रिम उपयोगी बन्न सक्छ। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको यो फेस गार्ड क्रिम हाम्रै वरिपरि रहेका विभिन्न प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणबाट तयार गरिएको हो। यसले अनुहारमा आउने चाया, पोतो, डन्डीफोर र रिङ्कलको धब्बालाई भित्रैबाट निखारेर अनुहारलाई सफा, सुन्दर र मुलायम बनाउँछ। एकपटक यसको प्रयोग गर्नुभयो भने तपाईले यसको विशेषता आफै थाहा पाउनुहुन्छ। बजारमा पाइने अरू उत्पादन भन्दा प्रोग्रेसिभ हर्बलले उत्पादन गरेको फेस गार्ड क्रिम सस्तो र सर्वसुलभ छ। सुरु सुरुमा यसको प्रयोग गर्न हिचकिचाइरहेका उपभोक्ताहरू पनि अहिले प्रयोग गरिसकेपछि सन्तुष्ट भएका छन्।
र बिहान हामी उठेपछि जब आफ्नो मुख धुन्छौँ र सुक्खा बनाएर यसलाई पनि प्रयोग गर्न सकिन्छ र बाहिर निस्किँदाखेरि पनि यो क्रिमको प्रयोग गर्न सकिन्छ। र यो क्रिम अरू क्रिमभन्दा चाहिँ अब आयुर्वेदिक भएको हुनाले एकदम राम्रो क्रिम लाग्यो मलाई र मलाई यो क्रिमले चाहिँ एकदम राम्रो गर्दै गइरहेको छ र अरू साथीभाइ दिदीबहिनीहरूलाई पनि म चाहिँ रेगुलर यही क्रिम प्रयोग गर्ने सल्लाह दिन्छु।
यो फेसगार्ड क्रिममा बजारमा पाइने अन्य क्रिममा जस्तै केमिकल प्रयोग नगरिएको हुँदा तपाईको अनुहारको लागि कुनै साइड इफेक्ट गर्दैन। यसमा भएका जडीबुटीको प्रभावले छालालाई भित्रैदेखि नरम, चम्किलो र आकर्षक बनाउँछ।
यो अनुहारमा विशेष गरेर मान्छेहरूको सौन्दर्य अनुहारमा झल्किन्छ र अनुहारमा विभिन्न खालको समस्याहरू आउँछ। जस्तै हामीले यदि मार्केटमा हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा हामीले विभिन्न पर्सनहरूको फेसमा, त्यो लेडिज जेन्ट्स जोसुकै पनि हुन सक्छ हैन, र जुनसुकै एजकोलाई नै हुन सक्छ र विशेष गरेर टिनेजरहरूलाई चाहिँ फेसमा पिम्पल्सहरू र त्यसो खालको बिबिराहरू आइराखेको हामीले पर्याप्त मात्रामा देख्न सक्छौँ। र यो समस्या जटिल रूपमा नेपालमा, विशेष गरेर हाम्रो देशमा जटिल रूपमा हामीले देखेका छौँ र अनुहारमा चाया पोतो डन्डीफोरको विशेष गरेर समस्याहरू देखिन्छ। र यो पिम्पल्स किन हुन्छ र के कारणले हुन्छ, सुरुमा त हामीले कारण पत्ता लगायौँ र त्यो कारणलाई हामीले कसरी निराकरण गर्ने भन्ने कुराहरू गर्दै गर्दा एक किसिमको जडीबुटीहरूबाट हामीले तयार पार्यौँ। यो अनुहारको पोतो चाया डन्डीफोरलाई एकदमै राम्रो भएको छ र अनुहारलाई सफा र सुन्दर बनाउनलाई अति राम्रो काम गरेको छ।
सुन्दर देखिने चाहना पुरुषमा भन्दा बढी महिलामा हुन्छ। त्यसमा पनि युवा अवस्थामा सबैलाई कसरी राम्री बनाऊ भन्नेमा ध्यान जान्छ, तर बजारमा उपलब्ध कमसल कस्मेटिक साबुनको प्रयोगले अनुहारको चमकता र सुन्दरता हराएर जान्छ। जसरी मानिसलाई जिउनको लागि गाँस बाँस र कपासको आवश्यकता पर्दछ, त्यसरी नै सुन्दर, आकर्षक र चम्किलो अनुहार पनि आवश्यक पर्दछ। जब तपाई घरबाट बाहिर निस्कँदा, साथी सङ्गीको सर्कलमा बस्दा तपाईको अनुहारको बारेमा नराम्रो कुरा गरेको सुन्नुहुन्छ। अनुहार नराम्रो भएकै कारण तपाई व्यापार, व्यवसाय र जागिरमा असफलता पाउनुहुन्छ, तपाईलाई नराम्रो लाग्छ। यसै बीचमा जब तपाई फेसगार्ड क्रिमको नियमित प्रयोग गर्नुहुन्छ, यसले तपाईको अनुहार सफा गर्नुका साथै तपाईलाई सुन्दर अनि आकर्षक बनाउँछ।
दर्शकवृन्द, आयुर्वेदको महत्व दर्शाउने कार्यक्रम प्रोग्रेसिभ पथमा आज हामी स्वास्थ्य र सुन्दरता जोगाइराख्ने उपायका बारेमा चर्चा गर्यौं। तपाईलाई हामीले यतिन्जेल चर्चा गरेका सेवाहरूमध्ये कुनै पनि सेवाको आवश्यकता परेको छ भने स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
हवस् त, भोलि फेरि नयाँ विषयका साथ तपाई अनि हाम्रो भेट यसै समयमा हुने नै छ। आजलाई उत्पादन टिमका साथमा म सरिता गेवाली पनि बिदा हुन्छु। नमस्कार।